गर्नेछौँ। त्यसपछि हामी आजका कार्यक्रमका सभापतिलाई समय दिनेछौँ पत्रकारहरूलाई केही प्रश्न उत्तरको लागि।
अर्को माइक छैन है,
अर्को माइक भयो भने त सकिन्छ।
ऊ त्यहाँ होला हेर्नु त। होइन होइन, यो उतै दिनु, यतिकै सोधौँ।
यता उता गर्नु पर्छ नि त, एउटा अर्को माइक भयो भने सजिलो हुन्छ नि त। दुइटा छैन त्यहाँ?
त्यहाँ ऊ त्यहाँ अर्को छ हेर्नु त, ऊ त्यो बक्समा छ,
हेलो,
त्यहाँ छ अर्को छ।
बोल्नुहोस् त।
बोल्नु त, यो गर्नु, यतिकै सोध्छु।
आएर सोध्नुहोस्।
त्यो दिन त
सक्यो होला।
यसो सोधिहाल्नु,
होइन, ठिक छ ल, यतिकै गरौँ। के प्रश्नहरू छ भने साथीहरूले गर्नुभयो हुन्छ, उतै दिनु त, यतिकै सुन्छौँ, उहाँहरूको आवाज सुन्नु पर्यो।
यस्तो सोधिहाल्नु। के छ?
के सोध्नु?
केही छ?
यो अब कसैले सोधेन, मैले नै सोधेँ।
एउटा म सोध्नु, तपाईँले 84मा 30 लाख 40 लाख भोट ल्याउनु त भन्नुभयो, तपाईँको पार्टीमा केन्द्रीय सदस्य कति छन् र साझा सदस्य कति छन्? नेपाल अधिराज्यभरि कहाँ कहाँ तपाईँको सङ्गठन विस्तारित भएको छ होइन स्थानमा, त्यसको जानकारी दिनु न।
बसेर उठेर
बसेर।
बसेर बसेर गर्नुहोस्।
ओके। हामी अब अहिले त दुईटा पार्टीको आफ्नै स्ट्राटेजी, रणनीति र कार्यक्रमहरू र पहुँचहरू छन् र आमूल परिवर्तन रिपब्लिकन पार्टीको कुरा गर्नुहुन्छ भने हामी 73 सालदेखि निरन्तर रूपमा नेपालको धरतीमा राजनीतिक गतिविधिहरू, आवाजहरू विभिन्न किसिमबाट उठाउने क्रममा हामी करिब करिब 60 जिल्लामा चाहिँ हामीले जिल्ला समितिसम्म बनाएर अगाडि बढेका थियौँ। अब यो ठुला ठुला पार्टीहरूको थुप्रै खालका चामझामको बिचमा हाम्रा मान्छेहरू कहिलेकाहीँ निष्क्रिय भयो होला, सक्रिय भयो होला आफ्नो तर हाम्रो गतिविधिहरू निरन्तर अगाडि बढेका छौँ, एउटा कुरा। र अर्को कुरा, औपचारिक रूपमा हाम्रो पार्टीमा हामीले 12,000 भन्दाको आसपासमा हामीले सदस्य कार्ड छापेका थियौँ र लगभग अब त्यो सदस्य कार्ड हामीसँग सिद्धिएको कन्डिसन छ। यदि हामीले सदस्य बनाउँदै गयौँ, सायद उहाँहरूलाई हामीले अपडेट गर्ने कुरा कतिवटा कुरामा हाम्रा यो नयाँ प्राविधिक थुप्रै कुराले कमी कमजोरी भयो होला, तर त्यो त्यसरी अगाडि बढेको छौँ। अर्को कुरा चाहिँ हामीले सङ्गठनलाई मात्रै भन्दा पनि यो ठुला पार्टीहरूको चाहिँ विभिन्न सङ्गठन यस्तो छ, त्यो छ, समिति छ, नगर के के भन्ने जुन खालको हाम्रो प्रक्रिया छ, हामीलाई के विश्वास छ भने हामीले निरन्तरमा हाम्रो पार्टीबाट यो विगत 8 वर्षदेखि हामीले गरेका गतिविधिहरूलाई हेर्ने हो भने चाहिँ हामीसँग डाइरेक्ट इन्डाइरेक्ट लाखौँको सङ्ख्यामा मानिसहरूले हाम्रो आवाजलाई हेर्नुभएको, बुझ्नुभएको, सुन्नुभएको, हामीले एउटै अन्तर्वार्तामा बोल्दै गरेको कुराहरू कम्तीमा 7-8 लाख मानिसहरूले पनि त्यसलाई एउटै अन्तर्वार्तामा पनि भनाइहरू पनि सुन्दै गरेको र उहाँहरूले कति ठाउँमा आफ्ना प्रतिक्रियाहरू कतिले दिनुभएको छ, कति दिनुभएको छैन। तर हाम्रा गतिविधिहरू देशैभरमा र सबै जिल्लाहरूमा उत्पीडनमा परेका मानिस छन्, सबै जिल्लामा शिल्पीहरू छन्, सबै जिल्लामा धार्मिक जातीय विभिन्न खालका विभेदमा परेका छन्, गरिबीमा झुल्सेका मानिसहरू छन्। तिनीहरूको आवाज हामी उठाउँदै गर्दा ती सबै मान्छेहरू हाम्रो मान्छे नै हुन्। त्यसले त औपचारिक रूपमा ठ्याक्कै यति उसी भन्दा पनि ती मानिसहरू हाम्रा पक्षमा छन् र हामीले अलिकति माहौल बनाउने निम्ति पनि अहिले दुईवटा पार्टी एक अगाडि बढ्दै गर्दा देशैभरि विभिन्न ठाउँबाट हामीलाई त्यो प्रतिक्रिया आएका छन्, कमेन्ट आएका छन्, फोन गरेका छन्, खुसी भएका छन्। यो हिसाबले पनि हामी 84मा ठ्याक्कै यो भविष्यवाणी त ठ्याक्कै भन्न मिल्दैन, तर हामी कम्तीमा पनि ठुला राजनीतिक पार्टीहरूको हाराहारीमा जाने गरी हाम्रो लक्ष्य लिएर अगाडि बढेका छौँ।
मैले यसैमा अलिकति प्रश्न गरेँ ल। तपाईँले भन्नुभयो 30 लाखहरूको क्रिस्चियनहरूको समर्थन पनि छ भन्नुभयो, धेरैजनाले खुसी जताएका कुरा पनि गर्नुभयो। तर यति बेला हामी पत्रकारिता गर्दै गर्दा जनताको बिचमा जाँदै गर्दा चाहिँ के हुन्छ भने नेपालका राजनीतिक दलहरूले क्रिस्चियनहरूको मुख देखाउन लागि लायक छोडेनन्, यिनीहरूले क्रिस्चियनको बदनाम गर्नु गरे, यिनीहरूले योभन्दा त बदनाम हुने ठाउँै छैन, अब क्रिस्चियनको यी राजनीतिक दलहरूले सिद्ध्यायो क्रिस्चियन समुदाय भनेर भनिरहेछन्। यो वास्तविकताबाट चाहिँ कतिको बुझ्नु भएको छ यो वास्तविकतालाई चाहिँ?
यहाँले सायद हाम्रै दललाई त भन्यो भने नेपालमा सबै सबै दलहरू ठिकै हो, सबै दलहरूलाई भन्ने क्रममा स्वाभाविक उहाँहरूले जस्तै नेपालको धर्मनिरपेक्ष राज्यमा र संविधानले दिएका अधिकारलाई नै कुण्ठित गराउने गरी हिजोकै मेरो पुरातनवादी सोच र चिन्तनबाट हुर्केका नेतृत्व र दलमा जुनसुकै नामको गणतन्त्रकै बहानामा पनि उहाँले राज्य चलाए पनि उहाँहरूको शैली चाहिँ राजाकै तरिका भएको कारणले गर्दा जनताले सबै अल्पसङ्ख्यकलाई पेले, गरिबलाई पेले, दलितलाई पेले, कसलाई पेले, लैङ्गिक रूपमा पेले भनेर जनताले भन्ने स्वाभाविक हो।
होइन, सबै दलहरूलाई, तपाईँहरूलाई पनि त्यो लागेको छ।
त्यसैले गर्दा उहाँहरूको त्यही आवाजलाई बुलन्द गर्ने निम्ति, उहाँको आवाजलाई एड्रेस गर्ने निम्ति पनि अहिले हामीले यो पहल गरेका हौँ।
अनि तपाईँहरू क्रिस्चियन पार्टी भन्नुहुन्छ, क्रिस्चियनहरूले नै तपाईँलाई लगाएको आरोपको गरे नि त्यसलाई खण्डन गर्नु भएन नि तपाईँले चाहिँ,
यसरी होला हामीले यो अब हेर्नुहोस् है त, नेपाली काङ्ग्रेसमा त्यहाँ अनि नेपाली नेकपा एमालेमा माओवादीमा त्यहाँ थुप्रै गुरुहरू पनि हुनुहुन्छ, अनि थुप्रै ननहरू हुनुहुन्छ, थुप्रै खालका के अरे बुद्धिस्टका व्यक्तित्वहरू हुनुहुन्छ, मुस्लिम व्यक्ति हुनुहुन्छ। नेतृत्वमा कुन धर्मको आस्था राख्ने मान्छे छ भन्ने आधारमा नै त्यसो भन्यो भने त सबभन्दा ठुलो के अरे हिन्दू धर्म चाहिँ अब त्यो एमालेको होला, काङ्ग्रेसको होला, धार्मिक पार्टी भन्यो भने यदि होइन भने स्वाभाविक रूपमा आमूल परिवर्तन रिपब्लिकन पार्टीको अध्यक्ष भरत गिरी पास्टर भयो भन्दैमा यदि कसैले हामीलाई यो चाहिँ धार्मिक पार्टी रहेछ भनेर भन्यो भने चाहिँ त्यो चाहिँ उसको यो अल्पज्ञान भनेर बुझ्नुपर्छ। हाम्रा घोषणापत्रमा, हाम्रा सिद्धान्तमा, हामीले उठाउने आवाजमा तपाईँले हिजो अस्ति मात्रै हेर्नुभयो भने हामीले बङ्गलादेशमा पेलिएका, मारिएका, हेपिएका हिन्दूहरूको पक्षमा आवाज, यदि त्यसो भने त हामीले क्रिस्चियन मात्रै बोल्थ्यौँ होला। त्यसले हामीले रामचन्द्र झालाई के अरे यो रौतहटमा मार्दाखेरि प्रेस विज्ञप्ति निकालेर सरकारलाई खबरदार गरेका थियौँ। त्योभन्दा पहिला पनि हामीले बङ्गलादेशमा भएको हिन्दूमाथि भएको अन्यायमा खबरदार गरेका छौँ र थुप्रै ठाउँमा बुद्धिस्टहरूको यो बुटौलकी काम भन्ने ठाउँमा मूर्तिहरू भत्काको विषयमा हामीले खबरदार गरेका छौँ। भनेपछि हामीलाई धार्मिक पार्टी भनेर कसैले भन्दैछ भने त्यो चाहिँ एमाले र काङ्ग्रेसहरूले मान्छेहरू त्यता नजानु भनेर फैलाएको अफवाह मात्रै हो। हाम्रो पार्टी नितान्त यो देशको मुक्ति र समृद्धिको लागि बनाएको पार्टी।
होइन? यसमा कस्तो भयो भने नि, अहिले क्रिस्चियन क्षेत्रमा भएका राजनीतिक दलहरू न यताको देखियो न उताको देखियो क्या। म स्पष्ट पार्छु, एउटा पार्टीले चर्चको जग्गा जति सबै बेचेर खाइदियो, एउटा राजनीतिक दलको नेता हुँ भन्ने व्यक्तिले चर्च जति सबै सिधायो, पास्टरहरू जति सबै बेचेर खाइदियो, उनीहरूको जग्गा जमिन बेचेर खाइदियो, रुँदै हामी कहाँ आउँछन्? यो हामीले पटक पटक यो आवाज उठाइराखेका छौँ। केही राजनीतिक दलहरूले पास्टरलाई धम्क्याएर हामीलाई चन्दा दिने भए देऊ, नत्र भने चुनावपछि तिमीलाई जानेका छौँ भनेर धम्क्याउने कामहरू पनि गर्यो भनेर गुनासोहरू आउँछ। अब यो किसिमले राजनीति कसको लागि गरेको? बाहिरकोलाई पनि गाली गरेको छ कि हिन्दूहरू फटा चोर, हामीलाई यसो गर्यो उसो गर्यो भनेर गाली गरेको छ। पास्टरहरूलाई भेट्यो चन्दा दिने भए देऊ, नत्र भने तिमीलाई हामीले जानेका छौँ चुनावपछि, तिमीहरूलाई हतगडी लाउन पर्ने हो कि भाटा हान्न पर्ने हो कि भन्ने हिसाबले थर्काएको पनि सुनियो। यसले त कसलाई कसको लागि राजनीति गरेको, आफ्नो लागि कि जनताको लागि कि देशको लागि कि भन्ने भएन र।
मेरो विचारमा
यो त देश बनाउनको लागि कि आफ्नो घर बनाउनको लागि भन्ने प्रश्न उठ्यो नि यो त,
यसो होला, पत्रकारज्यूले सायद अब हजुरहरू चाहिँ अलिकता यो अनुसन्धात्मक अलिकता त्यस्तो खालको पत्रकारितामा हजुरहरूमै अलिकता ध्यान जाओस् भन्ने लाग्छ। कसले के भन्यो होइन, कसले कसलाई बदनामै गर्ने जेसुकै भन्ने सम्भावना कुराहरू छ नि
होइन? हाम्रो अगाडि पनि भनेका छन् धेरैवटा राजनीतिक दलका व्यक्तिहरूले हामीलाई भोट दिएनन् भने क्रिस्चियन यी बुढा पास्टरहरूलाई अख्तियारको लगेर हतगडी लाउन जानेनौँ भने त हामीले जानेका छौँ नि भनेर हाम्रो अगाडि पनि भनेका छन् अफ the record.
त्यसले गर्दा अब तपाईँले भनेको अब यसो होला जसो जसो भने तापनि देशमा भएका सबै खालका अन्याय, अत्याचार, विभेदको मुक्तिको लागि हामी खडा हुँदै गर्दा स्वाभाविक रूपमा जुनसुकै धर्म, सम्प्रदाय, जात जातिका मानिसहरूमा पनि यदि अन्याय छ भने, संविधानभन्दा बाहिर गएका छन् भने, संविधानको विपरीतमा बोलेका छन् भने त्यस्ता खालको कुराहरूलाई सुधार्नु निम्ति हामी अहिले पार्टी एकीकरण गरेर अगाडि बढ्दै गरेका कारणले गर्दा अब कसले के भन्यो भन्ने भन्दा पनि तथ्य सत्यका कुराहरू हुन्छन्। त्यसले गर्दा यो अहिले भर्खर यहाँहरूले हामीलाई व्यक्तिगत रूपमा हाम्रो पार्टीलाई मात्रै इङ्गित भन्दा पनि तपाईँले समग्र पार्टीको कुराहरू त्यही समग्र भएका ठुला पार्टीले
अनि लागेका आरोपहरूको खण्डन गर्ने मौका दिएको हो तपाईँहरूलाई।
ठिक किसिमले गर्दै नगरेको कारणले गर्दा, ठिक नगरेकै कारणले गर्दा पनि हामीले राजनीतिक पार्टीको एउटा माहौल बनाएर देशमा एउटा नयाँ तरङ्ग ल्याउन खोजेकै छौँ। त्यसले गर्दा हामी अगाडि बढ्दैछौँ। त्यसले गर्दा कसले के भन्यो, हिजोको दिनमा कसले कहाँ गर्यो, कसो गर्यो भन्ने भन्दा पनि त्यो तथ्यमा भएका कुराहरू एउटा पाटो छ। त्यसले गर्दा अरू खालको कुराहरू सायद हामीले त्यसरी भन्नुपर्छ, गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
एउटा प्रश्न।
यहाँ यस्तो पनि हुन्छ। यो देशमा 2007 साल, 2036 साल, 2017 साल अथवा 2046 साल, 2052 साल हरेक आन्दोलनका नेतृत्व पार्टीहरूले नै गरे। त्यहाँ धेरै मान्छे मारिए। मान्छे मार्नु त पाप हो नि। त्यस्ता मान्छेहरू यो देशको नेतृत्व छ। त कुनै पार्टीले चाहिँ थोरै आफ्ना आस्थाका, आफ्ना चिनजानका साथीहरूलाई स्वेच्छाले सहयोग माग्नु त धर्मै हो राजनीतिक पार्टीको। त्यसो भएकाले यहाँ यथास्थितिवादीहरू, पश्चगमनकारीहरूले के भन्ने गरेका छन् भने यस्तै खालका भाष्य निर्माण गरेर उत्पीडितहरूको नेतृत्वलाई पछाडि पार्ने काम पनि र धकेल्ने काम पनि भएको छ। त्यसो भएकाले तपाईँ हामीले चाहिँ यसलाई अलिकति मिलाएर जाउँ।
सफल हुन्छ त अध्यक्षज्यू यो राजनीति?
हामी सफल हुन्छौँ, हामी सफल हुन्छौँ। किन सफल हुन्छ?
यति बेला इसाई समुदायले नै के आरोप लगाउँदैछन् भने अब यो राजनीतिक दलहरू खोलेर पास्टर जतिलाई मन्त्री हुने सांसद हुने आशा देखाएर मण्डली जति सिधाइदियो भन्ने आरोप लागिरहेछ।
एकछिन, होइन, नै कसले के भन्यो होला, हाम्रो पार्टीले मैले अघि नै भने, हाम्रो पार्टीले धार्मिक अल्पसंख्यकहरूको अधिकारको निम्ति, उत्पीडित जाति जनजातिको अधिकारको निम्ति, पहिचान र अस्तित्वको निम्ति हामी लड्न, हामी आवाज उठाउन हामी तयार छौँ। र विगतमा पार्टीहरूले जसो गर्यो त्योभन्दा नयाँ ढङ्गले हामी उनीहरूलाई अधिकार सम्पन्न बनाएर छोड्छौँ। त्यसका लागि तपाईँहरू पत्रकार साथीहरूको महत्त्वपूर्ण भूमिका रहन्छ र हामी साँच्चै नै पवित्र भावनाले केही गरौँ भनेर हामी आएका छौँ। यसै प्रकारले पत्रकार साथीहरूले सहायता गर्नु पर्नेछ, अनुरोध छ। र आम नागरिकले पनि विगतका पार्टीहरूले गर्न नसकेका र हामीले आशा गरेका कुराहरूलाई हामीले पुरा गर्नेछौँ, हाम्रो पार्टीले पुरा गर्नेछ।
शुभकामना छ हाम्रो तर्फबाट हजुरहरूलाई। धन्यवाद हजुरहरूलाई।
धन्यवाद।
यो एकता कहिले नटुटोस्। योभन्दा अगाडि पनि एकता त भयो, एकता फेरि 2 दिन 3 दिनको लागि हुँदो रहेछ। यसै गरी मजा।